नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल। वास्तुशास्त्र अनुसार यहाँहरूले यी कुराहरू घरमा कहिल्यै पनि नराख्नुहोस्। यहाँहरूको दरिद्रता सुरु भयो भन्ने जान्नुहोस्। यी कुराहरू राख्नुभयो भने के हो त त्यो यहाँहरूले जान्न जरुरी छ। र यहाँहरूलाई मैले आध्यात्मिक विषयमा र हाम्रा घरमा चलिरहने व्यावहारिक विषयमा धेरै भिडियोहरू प्रसारण गर्दै आइरहेको छु। यस अन्तर्गत आज मैले वास्तु अनुसार यहाँको घरमा के राख्ने के नराख्ने, कस्तो दोष लाग्छ भन्ने विषयमा मैले यहाँहरूलाई जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। र सर्वप्रथम त यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल पूर्ण दर्शन अल दर्शन युट्युब च्यानलमा। वास्तुशास्त्र अनुसार अब हामीले के गर्ने त, घरमा कुन ठाउँमा के कुरा राख्ने र यो राख्दा हामीले नियमको पालन गर्नुपर्ने हुन्छ। कस्ता नियमको पालन गर्ने त, कस्ता नियम पालन गर्नाले हामीलाई सुख समृद्धि प्राप्ति हुन्छ, सुख हुन्छ भन्ने कुरा हो। वास्तु पालना नगर्दा भने स्वास्थ्य र धन हानि अथवा यसका अलावा अन्य धेरै समस्याहरू आइपरेका हुन्छन् घरमा, जुन वास्तु दोष भयो भने। र हामीले खराब भएका टुटे फुटेका सामान घरको कुनामा राख्ने बानी हुन्छ। अब यो कसै कसैको पछि फ्याँकौँला भनेर राख्ने बानी हुन्छ, कसै कसैको पछि चाहिन्छ भनेर राख्ने बानी हुन्छ। हरेक हिसाबले हामीले घरमा यस्ता वस्तुहरू राखिराखेका हुन्छौँ, पुराना कपडा राखेका हुन्छौँ, फलामहरू राखेका हुन्छौँ, भाँडाकुँडाहरू राखेका हुन्छौँ। यो विषयमा हामीले अत्यन्तै ध्यान पुर्याउनु पर्ने हुन्छ। हामीले घरमा राख्ने जुन वस्तुहरू छन्, जुन सडे गलेका वस्तुहरू छन्, यिनले अत्यन्तै असर गरिराखेको हुन्छ। यस्ता चिजहरूले हाम्रो जीवनमा, हाम्रो घरमा नराम्रो प्रभाव पारिराखेको हुन्छ, नकारात्मक प्रभाव पारिराखेको हुन्छ। र हामीलाई पछि फ्याँकौँला भनेर कुनातिर राख्ने गरिन्छ टुटे फुटेका चिजहरू। यसले दरिद्रता ल्याउने गर्दछ। वास्तुले बताएको के छ भने यस्ता चिजहरू राख्दा घरमा जुन विराजमान लक्ष्मी देवी हुनुहुन्छ, लक्ष्मी देवीले पनि घर छोडेर जानुहुन्छ भन्ने बुझिन्छ। त्यसै कारणले यहाँहरूले यस्ता चिजहरू कहिल्यै पनि नराख्नु। यसबाट वास्तुदोष उत्पन्न भएर नकारात्मक ऊर्जा पैदा हुन्छ र नकारात्मक प्रभाव पर्ने गर्दछ। र फुटेका सामान के के नराख्ने त हामीले, अब यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु कि फुटेका भाँडाहरू प्रयोग गर्दै नगर्नुहोस् र राख्दा पनि नराख्नुहोस्। यसले हामीले कहिलेकाहीँ फुटेका गिलासहरू हुन्छन्, कचौरा फुटेका हुन्छन्, थालहरू फुटेका हुन्छन्, यी चिजहरू यहाँहरूले राख्दै नराख्नुहोस् कहिल्यै पनि। यी प्लेटहरू पनि राख्दै नराख्नुहोस्, यसले वास्तु दोष निम्त्याउने गर्छ। यस्ता चिजलाई घरमा राख्नै हुँदै हुँदैन, किनकि यिनीहरूले हाम्रो जीवनमा, हाम्रो घरमा नकारात्मक प्रभाव पारिराखेको हुन्छ, नकारात्मक ऊर्जा पैदा गरिराखेको हुन्छ। त्यसै कारणले यस्ता चिजहरू नराख्नुहोस्। अर्को कुरा, भाँचिएको खाट हामीले कहिल्यै पनि राख्नु हुँदैन। यसले घरमा सुख शान्ति चाहनुहुन्छ यदि भने, हजुरले घरमा सुख शान्ति चाहनुहुन्छ भने भाँचिएको खाट राख्दै नराख्नुहोस्, पलङहरू पनि नराख्नुहोस्। वास्तु अनुसार यस्ता भाँचिएका खाट घरमा राख्दा वैवाहिक जीवनमा कलह आउने गर्दछ। जुन हजुरको दाम्पत्य जीवनमा दाम्पत्य जीवन सुखमय हुन पर्ने हो, त्यो हुने गर्दैन। त्यसैले यहाँहरूले ख्याल गर्नुहोस् कि यस्ता टुटे फुटेका खाटहरू पनि राख्दै नराख्नुहोस्। यो राख्नाले अत्यन्तै नराम्रो प्रभाव पर्ने गर्दछ। र यहाँहरूले अर्को कुरा के त भन्दा बन्द घडी अत्यन्तै नकारात्मक सूचक हो। यसले के गर्छ त, यो बन्द घडीले हाम्रो जीवनमा चलिरहेका जुन प्रगतिहरू पनि यसले बन्द गराइदिने गर्दछ। जुन हाम्रो चलिरहेको भाग्य जुन छ, यो भाग्य पनि बन्द गराउँछ भन्ने गरिन्छ। बन्द भएको घडीले रोकिएको प्रगतिलाई बन्द गर्ने गर्दछ। र घरमा ठुला घडी राख्दाहरू प्रगति हुन्छ। अनि घडी बन्द हुने बित्तिकै हजुरहरूले त्यो घडीको ब्याट्री फेरेर चलाइहाल्नुहोस्, ताकि घडी चल्नु पर्दछ। यो घडी चल्यो भने जीवन पनि चल्छ घरमा भन्ने बुझिन्छ यसले।
यो बुझाउँछ। र यदि यहाँहरूको त्यो बिग्रिएको घडी छ भने यहाँहरूले घरमा राख्दै नराख्नुहोस्। रोकिएको घडीले घरमा चाहिँ कुशल मङ्गलहरूलाई पनि रोकिदिनेछ। र अर्को कुरा के त भन्दा फुटेको ऐना यहाँहरूले राख्दै नराख्नुहोस्। वास्तुका अनुसार फुटेको ऐना अथवा सिसा यहाँहरूले राख्नुभयो भने यसले अत्यन्तै नराम्रो प्रभाव पार्ने गर्दछ। फुटेको ऐना हेरेर साइत गर्नुभयो भने हजुरको साइत कहिल्यै पनि पर्दैन, हजुरले आँटे ताकेको काम बन्दै बन्दैन। फुटेको ऐना हेरेर हजुरले जुनसुकै काम गर्नुहुन्छ, फुटेको ऐना हेर्नुहुन्छ भने यसले यहाँहरूलाई अत्यन्तै नराम्रो र नकारात्मक प्रभाव पार्ने गर्दछ। अब यसले यहाँहरूलाई परिवारका सदस्यहरूका बीच मानसिक तनाव उत्पन्न गर्ने गर्दछ, आफ्नो भाग्यमा ठेस लाग्ने गर्दछ भनेर वास्तुशास्त्र अनुसार भनिएको छ। यस्तै गरी भाँचिएको ढोका र यो कराउने ढोका, जुन ढोका करायो अथवा चाहिँ ढोका भाँचिएको छ भने यहाँहरूले वास्तु अनुसार यो पनि राम्रो हुँदैन। यसले यहाँहरूको जुन घरमा वास्तु दोष निम्त्याउने गर्दछ, यसले सबै अशुभ सूचक भएको कारणले यो अशुभ कुरालाई यहाँहरूले छिट्टै मर्मत गरिहाल्नुहोस्। भाँचिएको ढोका अत्यन्तै अशुभ हुन्छ, यसबाट संसारका सबै नकारात्मक शक्तिहरू घरमा पस्छन् भनेर भनिएको छ। यस्तो भयङ्कर असर पर्ने गर्दछ यसले। त्यसो हुनाले यहाँहरूले यो पनि बन्द गरिहाल्नुहोस्। अब अर्को कुरा के त फुटेका तस्बिरहरू, हामीले अहिले फ्रेममा तस्बिर राख्ने गरिन्छ। तस्बिरमा फ्रेममा तस्बिर राख्दाखेरि यहाँहरूको त्यो फ्रेम फुटेको छ भने यहाँहरूले त्यो राख्दै नराख्नुहोस्। त्यसले पनि नकारात्मक ऊर्जा पैदा गर्छ र हाम्रो जीवनमा नकारात्मक प्रभाव पार्ने गर्दछ। यसले घरको सुख शान्तिलाई पनि यसले हटाउने गर्दछ। त्यसैले यो पनि यहाँहरूले फुटेको तस्बिर पनि राख्दै नराख्नुहोस् र यो दुर्भाग्यको प्रतीक हो भनेर भनिएको छ। त्यसै गरी यहाँहरूले भाँचिएको फर्निचरहरू कुनै पनि नराख्नुहोस्। फलाम, टुटे फुटेका फलामहरू हाम्रो आँटीमा नराख्नुहोस्, छतको माथि नराख्नुहोस्। यसले अत्यन्तै नराम्रो प्रभाव पार्ने गर्दछ। र यहाँहरूले कपडाहरू पोको पारेर पनि यहाँहरूले कुनै कुनामा नराख्नुहोस्, यसले पनि नकारात्मक प्रभाव पार्ने गर्दछ। र यहाँहरूले अब यसबाट आफ्नो आर्थिक समस्या निम्तिने गर्दछ। हरेक कुराहरू घरमा कलह, झैझगडा, वास्तुदोष भइसकेपछि यहाँको दाम्पत्य जीवनमा सुखमय हुन सक्दैन। त्यसै कारणले यी काम गर्नुहोस्। यदि यहाँहरूको बिग्रेको चिज छ भने छिटै मर्मत गरिहाल्नुहोस् कि फ्याँकिहाल्नुहोस्। भाँचिएका चिजहरू केही पनि नराख्नुहोस्, फर्निचरहरू कुनै पनि नराख्नुहोस्, टुटे फुटेका सामान कुनै पनि नराख्नुहोस्। यसले गर्दा घरमा वास्तुदोष आउने गर्दछ र यहाँको जीवनमा जुन सोचेको आँटे ताकेको काम पुरा हुँदैन भनेर वास्तुशास्त्र अनुसार बताइएको छ। त्यसै कारणले यहाँहरूले यो अनुसार गर्नुभयो भने पक्कै पनि यहाँहरूको जीवन सुखमय हुनेछ भन्ने मलाई लाग्छ। हुन्छ, धन्यवाद। आजको यो बसाइमा यति नै जानकारी भयो र यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु र सेयर पनि गर्नु। यो ज्ञानको कुरालाई यहाँहरूले धेरैभन्दा धेरै साथीहरूमा सेयर गरिदिनु हुन अनुरोध गर्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्।